Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. महाविपत्तिको सामना गर्न सबै मिलौं। एकले अर्कालाई सहयोग गर्ने नेपालीको पहिचानलाई उच्च बनाउँदै पीडितहरूलाई साथ दियौं। दर्शकवृन्द नमस्कार। महाभूकम्पले ल्याएको महाविपत्तिको यस घडीमा कार्यक्रम डेभलपमेन्ट फोरम युनिट तपाईहरूकै साथमा छ। पीडितलाई राहत र उद्धारमा सहयोग गर्नेको साथमा छ। भूकम्प आएको केही दिन बितिसकेको छ। समयले महाविपत्तिको पीडा कम हुँदै जानेछ, तर हजारौं होइन लाखौंको पीडा अनन्तकालसम्म नबिर्सने घाउ बन्ने निश्चित छ। आफन्तहरू गुमाउँदाको पीडासँगै अरूलाई दिन कहिल्यै पछि नपर्ने हामी नेपाली आज अरूको सहयोग पर्खेर बस्नुपर्ने अवस्था आएको छ। महाविपत्तिले भग्नावशेष बनाएको आफ्नो जेठाको छेउमा बसेर कसैले केही सहयोग गर्छ कि भन्ने आशमा हजारौं प्रतीक्षारत छौं। यस्तो घडीमा धैर्य धारण गर्दै अघि बढ्नुको विकल्प छैन। नेपालको मध्य भागमा त केही भूकम्पले के गर्यो होइन के गरेन भन्नुपर्ने अवस्था छ। सुन्दै कहाली लाग्ने पीडा भोग्न बाध्य छौं तपाई हामी। विकासको लागि बहस गर्ने र नीति निर्माताहरूलाई झकझकाई विकासमा सर्वपक्षीय सहभागिता खोज्ने कार्यक्रम डेभलपमेन्ट फोरम युनिट विकासको विनाशमा केन्द्रित गर्दै कार्यक्रम प्रस्तुत गरिरहेको छ। कार्यक्रम सुरु गरौं भूकम्प पीडितहरूलाई गरिरहेको सहयोग सम्बन्धी समाचारहरूको प्रसंगबाट।
दलित गैर सरकारी संस्थाहरूको छाता संगठन दलित गैर सरकारी संस्था महासंघको संयोजनमा दलित नागरिक समाज महाभूकम्प पीडित सहयोग तथा समन्वय समितिले ललितपुरको लामाटारमा भूकम्प प्रभावितहरूका लागि शनिबार राहत सामग्री वितरण गरेको छ। उत्पीडित समुदायहरूका लागि अमेरिकामा रहेको नेपालीहरूको संस्था नासोको आर्थिक सहयोगमा महासंघले लामाटारका 62 घरधुरीलाई राहत वितरण गरेको हो। राहत वितरणका लागि अमेरिकादेखि सहयोग जुटाएर आउनुभएका नासो समिति अमेरिकाका अध्यक्ष गोपाल विश्वकर्माले भूकम्पले नेपालका सबै वर्ग समुदायलाई उत्तिकै असर पारेको भए पनि सामाजिक रूपमा वर्षौंदेखि विभेदमा परेका दलित समुदाय अझ पीडित बनेकाले लामाटारका दलित र गैर दलित दुवैलाई राहत उपलब्ध गराइएको बताउनुभयो।
यसमा अमेरिकामा विशेष गरेर हाम्रो एउटा नासो कमिटीको लगभग 200 भन्दा बढी मेम्बर छौँ हामी। मेम्बरबाट चाहिँ केही राहत सङ्कलन गर्न सफल भयो भने त्यहाँबाट नन नेपालीहरू पनि छन्, अमेरिकनहरू विशेष गरेर उनीहरूले पनि एकदमै दिल खोलेर, मन खोलेर, हात फुकाएर, मुठी खोलेर उनले सहयोग गरेका छन्। यसरी नै हामी चाहिँ नेपाली, नन नेपाली र नासो नन नासो सबै मिलेर अब हामी र एकदम विक्रम पोखरेल भन्ने हुनुहुन्छ, उहाँ एकदमै यसमा सक्रिय भएर लाग्नु भएको छ। अझ उहाँ पनि आफ्नो फन्ड राइजिङ गर्दै हुनुहुन्छ। यसरी नै हामी एउटा केही रकम सङ्कलन गर्न सफल भयौँ। जुन घटना घटेको छ, अब घरविहीन छन्, अब कतिपय परिजनहरू गुमाउनु परेको अवस्थामा म दुःखी छु। तर चाहिँ जसरी म रात जुन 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 छ जसरी राहत वितरण गर्दा मलाई आफूलाई एकदमै खुसी लागेको छ। र यसमा हामी कुनै त्यस्तो जाति धर्म वर्ग र समाज र कुनै त्यो नभनिकन एउटा चाहिँ हामी सिङ्गो नेपाल नेपाली हो भनेर हामी तपाईँहरूसँगै साथमा छौँ भन्ने हिसाबले म चाहिँ यहाँ आएको हो। त्यसमा कुनै भेदभाव चाहिँ गर्नु हुँदैन र गर्नु पनि होइन। यो चाहिँ राष्ट्रको चाहिँ एउटा समस्या हो, यसलाई चाहिँ हामी सबै मिलेर लाग्नुपर्छ भन्ने म आफूलाई लाग्छ।
ललितपुरको लामाटारका दलित 41 घरधुरी र 21 गैर दलितका लागि चामल, दाल, तेल, नुन लगायतका खाद्य सामग्री वितरण गरिएको महासंघका महासचिव जेबी विश्वकर्माले जानकारी दिनुभयो।
हामीले जुन अहिले नुन, तेल, दाल भए पनि उहाँहरूलाई एउटा थोरै राहत होस्, यो चाहिँ अमेरिकाको नासो भन्ने संस्थाले हाम्रो विशेष गरेर हाम्रो महासङ्घको निमन्त्रणामा उहाँहरूले चन्दा सङ्कलन गरेर त्यहाँका अमेरिकी जनता जुन नेपालबाट गएका छन् उनीहरूले कमाएको, उनको आफ्नो पसिनाबाट कमाएको आफ्नो कमाइबाट सङ्कलन गरेर ल्याएको छ। अब यो चाहिँ थोरै भए पनि सहयोग होस् भनेर हामीले यो वितरण कार्यक्रम राखेका छौँ। यस्तो अब वितरण यहीँ नजिकै पनि 28 गरेर कति ध्वस्त भएको छ, त्यहाँ कुनै सङ्घ संस्था पनि पुगेको छैन, सरकार पनि पुगेको छैन, राज्य कुनै निकाय पुगेको छैन भन्ने हामीले बुझेका छौँ। जसलाई जाँदा हाम्रो बाटामा पर्छ होला, त्यही भएर हामीले थोरै भनी राहत होस्, विशेष गरेर यहाँ दलित बस्ती रहेछ, अरू गैर दलितहरू पनि छ, तर हामीले कसैलाई पनि भेदभाव गर्दैनौँ। आपद विपदको बेला हामी सबै वर्ग सबै समुदायले पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
नासो अमेरिकाको सहयोगमा महासंघले गोर्खा, सिन्धुपाल्चोक, धादिङ लगायतका जिल्लाहरूमा क्रमशः राहत वितरण गरिने जनाएको छ। महासंघले तथ्याङ्क सङ्कलन तथा राहत वितरणका लागि गठन गरेको दलित नागरिक समाज महाभूकम्प पीडित सहयोग तथा समन्वय समितिले नासो अमेरिकाको सहयोगमा दोस्रो चरणमा पीडितहरूका लागि थप सहयोग गर्ने महासंघका अध्यक्ष गजाधर सुनारले जानकारी दिनुभयो।
खास गरेर हामीले नासोको आर्थिक सहयोगमा यो ललितपुरको लामाटारमा आज हामीले राहत वितरण गर्यौँ। अब हामी राहतमा हामीले दाल, चामल, नुन, तेल सामग्रीहरू दिइराखेका छौँ भने अब हामी धादिङ, गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा पनि विभिन्न गाविसहरूमा हामीले राहत वितरण गर्ने कार्ययोजना रहेको छ। विशेष गरेर यो दलित गैर सरकारी संस्था महासङ्घको संयोजनमा महाभूकम्प पीडित समन्वय तथा सहयोग समिति मार्फत हामीले यो नासोको सहयोगमा आर्थिक वितरण गरिराखेका छौँ।
हामी नेपाली, we love Nepal. है, thank you, thank you हजुर।
गत वैशाख 12 गतेको विनाशकारी भूकम्प पश्चात नेपाललाई माया गर्ने, नेपालमा आइपरेका विपदका साथमा रहेर नेपालीलाई सहयोग गर्ने यस्ता सहयोगी हातहरू थुप्रै भित्रिएका छन्। तीमध्ये एक हो रोजी हिरा फाउन्डेसन। बेलायतमा बस्ने गैर आवासीय नेपालीहरूले स्थापना गरेको रोजी हिरा फाउन्डेसनको टोली नेपाल आएर भूकम्प पश्चात पीडित बनेका नेपालीहरूलाई सहयोग पुर्याइरहेको छ। रोजी हिरा फाउन्डेसन नेपाल सिन्धुपाल्चोकको इचोक गाविसमा विभिन्न राहतका सामग्रीका साथै स्वास्थ्य परीक्षणका लागि चिकित्सक सहित पुगेको थियो। दिक्तेल खोटाङ बाक्सिला घर भएका राईले बेलायतमा रहँदा इचोकका भूकम्प पीडितहरू सिस्नो च्याउ खाएर बसेको बारेमा थाहा पाएर आफू राहत बाँड्न आएको बताउनुभयो। फाउन्डेसनले नुन, चिनी, 5 किलो चामल, कम्बल, साबुन, चियापत्ती लगायतका सामग्रीहरू सहितको प्याकेज सिन्धुपाल्चोकको इचोकवासीलाई वितरण गरेको छ।
म यी चोकमै आउनुको विशेष कारण चाहिँ के हो भन्दाखेरि मेरो फ्यामिली म हामीले सर्च गर्दाखेरि र बेलायतबाट हामीले सर्च गर्दाखेरि यहाँ सिस्नु पोलेर खाइरहेको, च्याउ पोलेर खाइरहेको मान्छे बितिसकेको हप्ता दिनसम्म चाहिँ उठाउन नसकेको अवस्थामा त्यो हेर्दाखेरि चाहिँ थोर बहुत हाम्रो फाउन्डेसन र हाम्रो फ्यामिलीले कसरी चाहिँ हेल्प गर्न सक्छ भनेर यसरी चाहिँ यही ठाउँलाई छानेर आएको। हामीले त्यति धेरै त दिन सक्दैनौँ, हामी त्यति धेरै धनी होइन, त्यसले गर्दाखेरि हामी 12 घन्टा 13 घन्टा बाहिर विदेशमा काम गर्छौँ र जे भयो भने मन चाहिँ ठुलो छ। त्यसले गर्दाखेरि यो एरियालाई सर्च गर्दाखेरि निड्स के हो भन्दाखेरि हामीलाई आवश्यकता परेको साबुन भए, नुहाउने साबुन, नुन भए, चिनी भए, अलिकति हाम्रोमा चियापत्ती छन्, नुहाउने साबुन दुई किसिमको छ, एउटा हाम्रो नर्मल नेपालमा अलिकति रोग नलागोस् भनेर त्यो नुहाउने साबुन, प्लस अर्को चाहिँ लुगा धुने साबुन छन्, अनि चिनी छन्, त्यसमा चामल 5 किलो र त्यसरी मिलाएर राखेको छ। यसमा चाहिँ हामीले बाहिरबाट लिएको अलिअलि कम्बलहरू पनि छ।
रोजी हिरा फाउन्डेसनको सहयोगमा सिन्धुपाल्चोकको इचोकमा जर्मनबाट आएको डाक्टरहरूको समूहले अहिले स्वास्थ्य परीक्षण तथा निशुल्क औषधि वितरण गरेका हुन्। एसियन महिला एसोसिएसनका सदस्य समेत रहेकी रोजी हिरा फाउन्डेसनकी सचिव रोजिना राईले राहत लिएर आउन पाउँदा जीवनकै सुखद क्षण भएको बताउनुभयो।
हाम्रो नेपालीहरूलाई चाहिँ कसरी हेल्प गर्ने भन्ने कुरा भयो। अनि यहाँ आएर चाहिँ हामीले गर्नुको मेन उद्देश्य भनेको यहाँ चाहिँ एकदमै पीडित देखियो हामीले होइन, एकदम पीडित देखेको कारणले गर्दा उहाँहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, यो ठाउँमा चाहिँ एक हप्तासम्म अब लासहरू नलाने त्यस्तो त्यस्तो स्थितिहरू हामीले सर्च गरेर हेर्दाखेरि चाहिँ यो ठाउँमा हामीले गर्नुपर्छ केही भन्ने भएर चाहिँ हामी अल the way from बेलायत युकेबाट चाहिँ यहाँ आयौँ होइन।
सुगम ठाउँ जहाँ मोटर सुविधा छ त्यहाँ मात्र राहत पुग्ने गरेको छ। दुर्गम र असुविधा भएको ठाउँमा राहत पुर्याउन कठिन हुने भएकाले यस्ता नगण्य ठाउँमा मात्र राहत पुग्ने गरेको छ। क्षति भएको र तत्काल कोही आउन नसक्ने अवस्था भएकोले इचोकमा राहत ल्याउन रोजी हिरा फाउन्डेसनलाई आग्रह गरेको फुलकाजी तामाङ बताउनुहुन्छ।
कतिपय ठाउँमा चाहिँ तल तल चाहिँ एकैजनाको 15 बोरा 20 बोरा भइसक्यो, तर यो माथि माथि ठाउँहरूमा चाहिँ एक मुठी चामल, तपाईँको 1 किलो चिनी पनि नपुगेको स्थितिहरू देखा पर्यो र यो विकट गाउँमा पुग्नुपर्छ भनेर चाहिँ साथीहरूमा सल्लाह गरेर हामी यो ठाउँमा आइपुगेका हौँ।
भूकम्पले सबैको घर पूर्ण रूपमा क्षति भए पनि इचोकका बासिन्दाहरूमा राहतको पर्खाइमा कुर्ने गरे पनि ग्रामीण बस्ती भएका कारण राहत नपाइरहेको दुखेसो गर्छन्। इचोकका भूकम्प पीडित स्थानीय बासिन्दा रामचन्द्र सुनुवार पाकामा बस्नु परेको छ, तर गाउँमा यस्तो ठुलो विपत्ति पर्दा समेत नेताहरू नआएको राहतको पर्खाइमा दिनभरि बस्नुपर्ने बाध्यता रहेको बताउँछन्।
सरकारबाट चाहिँ कुनै पनि यो इचोकलाई कतिजना साथीहरूले त तलतिर 2 नम्बरको लागि भनेर चाहिँ केही पनि आएको छैन पनि भनेर अब व्यक्तिगत रूपमा भन्नुभयो, त्यो स्थिति छ। सरकारबाट आजसम्म अब कुनै घर छैन, यहाँ देखिहाल्नुभयो, सबै अब पाखामा बस्नुपर्ने अवस्था छ, कुनै केही छैन। कुनै व्यक्ति र संस्थाले बरु धेर थोर ल्याएर यहाँनिर दिइराखेको अवस्था छ।
भूकम्पले सबैको घरहरू भत्के पनि पाएको पाल पनि हावाहुरीले च्यातिदिएपछि समस्या खडा गरेको स्थानीय पेमा तामाङको भनाइ छ।
यो गाउँ माथि हेर्दा तपाईँको यो धेरै यति यति जग्गा फाटिरहेछ, डाँडा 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 यति यति फाटेर यहाँ बस्ने लायक नै छैन जस्तो छ माथिबाट हेर्दाखेरि। र यो गाउँमा बस्ने कुनै मान्छेले बस्ने ठाउँ पनि छैन, तिरपालभित्र बस्नु परेको छ। त्यो तिरपाल पनि 2 महिना पनि नहुने रहेछ, कसैको अस्ति नै हावाहुरीले च्यातेर लगिसक्यो। तिरपाल चाहिँ पाएको छ सर, पाएर पनि कसैको हावाले बुढाइसक्यो। अहिले जस्तो दिन्छु भनेको छ, कसैले जस्ता ल्यायो हजार लुर, कसैले पाएको छ कसैले पाएको छैन। दुई चार घरले पायो होला, धेरै जस्तोले एक पत्ता नै पाएन, कसैले 1.5 बन्डल कसैले 1 बन्डल लिनु लग्यो, त्यसरी हाटालुर गर्यो, अरूले पाएको छैन।
रोजी हिरा फाउन्डेसनले प्रदान गरेको राहत प्राप्त गरेपछि खुसी हुँदै स्थानीय निर्जल लामाले प्राप्त राहतले थोरै दिनका लागि भए पनि घरको चुलो बल्ने बताउनुभयो। यस्ता सहयोगी हातहरू अब पुनर्वासका लागि गाउँ गाउँ पुग्न सके निकट रहेको वर्षायाममा भूकम्प पीडितहरू भिजेरै रात काट्नुपर्ने अवस्थाबाट मुक्ति पाउने थिए। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा प्रवेश श्रेष्ठको सहयोगमा सन्तोष पोखरेलको रिपोर्ट।
दर्शकबिन, हामीसँग थप सामग्री छन्, त्यसअघि छोटो यो व्यापारिक विश्राम।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
दर्शकबिन, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। राहत र उद्धारको लागि सबैले आआफ्नो ठाउँबाट प्रयास गरिरहेका छन्, तर त्यो प्रयासले मात्र पुगेन। थप प्रयास र राहतको आवश्यकता छ पीडितहरूलाई। हेरौँ यो अर्को सामग्री।
भूकम्पले बाल बालिकादेखि वृद्ध वृद्धामा कुनै न कुनै प्रकारको मानसिक असर छोडेको छ। यस्ता समूहमा भूकम्प नआउँदा पनि भूकम्प आइरे जस्तो आभास हुने गरेको छ। त्यसमा झन बालबालिकाको मस्तिष्क कलिलो हुने भएकाले बालबालिकामा भूकम्पले धेरै असर पारेको पाइन्छ। बालबालिकामा धेरै डर र त्रास हुने गरेको छ। बालबालिकामा परेको मानसिक असरलाई कम गर्नका लागि विभिन्न सङ्घ संस्थाहरू लागि परेका छन्। भूकम्प पीडित बालबालिकालाई मानसिक समस्याबाट मुक्त पार्नका लागि प्लान नेपालले ललितपुरको लुबुका बालबालिकालाई मध्यनजर गरेर बाल मैत्री स्थलको व्यवस्था गरेको छ।
यस स्थल मार्फत बालबालिकालाई विभिन्न खेलको माध्यमबाट मनोरञ्जन प्रदान गरेको छ। भूकम्पले बालबालिकालाई मानसिक असर पारेकाले ती बालबालिकालाई मानसिक तनावबाट मुक्त पार्ने उद्देश्यले बाल मैत्री स्थलको सञ्चालन गरिएको संयोजक सुशील श्रेष्ठ बताउनुहुन्छ।
राहतहरू पनि हामीले धेरै अब वितरण गरिरहेछौँ, सहयोग गरिरहेछौँ होइन। त्यो सम्बन्धमा अलिक पृथक बालबालिकाहरूलाई कस्तो इम्प्याक्ट परेको छ, मानसिक रूपमा कस्तो अवस्था छ उनीहरूको भनेर हामीले स्टडी पनि गऱ्यौँ होइन। स्टडी गऱ्यौँ। त्यसपछि बालबालिकाहरूको एकदम हामीले धेरै ठाउँमा घुम्दाखेरि बालबालिकाहरूको एकदम चिच्याउने, कराउने, निन्द्रामा आमाहरूसँग परिवार छोड्न नचाहने होइन, एक्लै एक्लै आफ्नो घरभित्र जान पनि डराउने अवस्था रह्यो होइन। अब यसको लागि हामीले के गर्न सकिन्छ? अब क्याम्पभित्र बसिरहेको छ, सबै आफ्नो आफ्नो पाल लिएर बसिरहेको छ, कोही पाल मुनि बसिरहेको छ होइन, कोही पाल नभएर बसिरहेको छ। यस्तो खाले बच्चाहरूलाई अब एक ठाउँमा ल्याउनु, स्कुल बन्द छ, स्कुलहरू कतिपय स्कुलहरू त भत्किया छ। अनि यस्तो बच्चाहरूलाई चाहिँ लिएर हामीले अब के इन्फर्मल्ली के एजुकेसन शिक्षा दिने र उनीहरूलाई एक ठाउँमा भुलाउने र यो मानसिक तनावबाट उनीहरूलाई मुक्त गराउनुको उद्देश्यसहित हामीले अब विभिन्न ठाउँमा यस्तो बालमैत्री स्थलहरू निर्माण गरेर आएको छौँ।
बालबालिकामा मानसिक असर देखा परेका कारण यो बाल मैत्री स्थानको स्थापनामा लागेको स्थानीय श्यामकृष्ण थला बताउनुहुन्छ। यो स्थानमा दैनिक बालबालिकाको संख्या बढ्दै गएको छ। अहिलेसम्म 380 भन्दा बढी बालबालिका यहाँ आबद्ध भइसकेका छन्। यहाँ खेलकुद, बाल अधिकार, सरसफाई लगायतका क्षेत्रका बारेमा जानकारी दिँदै आएको छ। सुरुमा बाल मैत्री स्थलमा आउँदा निराश देखिने बालबालिका यहाँबाट फर्कँदा खुसी हुने गरेको स्थानीय स्वयंसेवक श्यामकृष्ण थला बताउनुहुन्छ।
त्यही हो, बालबालिका जस खेल्दा खेल्दा दुःख सुख साट्ने कुराहरू गर्ने, सेयर गर्ने, मेरो यस्तो उस्तो भने हामी जस्तै हामीले पनि अब उनीहरूसँग चाहिँ हामी भोलिन्टियरहरूले पनि 12जना भोलिन्टियरहरूले उनीहरूसँग भिजेर कुरा गर्ने, कस्तो हो के हो, हामी त्यसमा चाहिँ मलम लाउने काम गर्ने सबै कुराहरू भइरहेछ सर। अब आउँदाखेरि एकदम निराश थियो, जाँदाखेरि चाहिँ एकदम खुसी भएर सर सबैजना बालबालिका खुसी खुसी जान्थ्यो एकदम।
12 वर्षका सागर तिमल्सिनालाई भूकम्पको त्रासले अहिले पनि छोडेको छैन। सागर अहिले पनि घरभित्र पस्न डर लाग्ने र सपनामा पनि भूकम्प आएको देख्ने गरेका छन्। बाल मैत्री स्थानमा आएपछि सागरलाई अहिले कम डर लाग्ने गरेको बताउँछन्।
पहिले सपनामा नि आएको जस्तो हुन्थ्यो, अनि फेरि डर आएर उठ्थ्यो। अनि यहाँ आएपछि अब सपनामा देख्न छोडेँ, त्यस्तो देख्न छोडेँ। अब अहिले डर पनि भएको छैन। अनि घरमा गएर अनि मम्मीहरूले भुइँचालो भएन भने त्यति बेला अनि फेरि डर लाग्छ। अनि फेरि यहाँ आएपछि 10 बजे आइन्छ, अनि फेरि आएपछि डर लाग्दैन। यहाँ आएपछि सबै खेल्न पाइन्छ, साथीहरू पढ्न पाइन्छ, सिक्न पाइन्छ।
सागर जस्तै सुस्मितालाई पनि घरमा बस्दा डर लाग्ने र बाल मैत्री स्थानमा आएपछि खेल्न पाइने भएकाले राम्रो लागेको बताउँछिन्।
यहाँ आयो भने खेल्न पाउँछ, मिल्न पाउँछ साथीहरूसँग। अनि घरमा बस्यो भने चाहिँ यत्तिकै बोरिङ, डर पनि लाग्छ।
स्थानीय बासिन्दा हिमराइड्स र प्लान नेपालको सहकार्यमा भूकम्प पीडित बालबालिकाहरूलाई मानसिक तनावबाट मुक्त गर्नका लागि ललितपुरको लुबुमा टहरो निर्माण गरी बालबालिकाहरूलाई खेलाउनुका साथै रमाइलो कार्यक्रमका माध्यमबाट मनोरञ्जन दिलाउँदै आइएको छ। भूकम्पका कारण बालबालिकामा परेको मानसिक असरबाट मुक्त गर्नका लागि खेल्न, पढ्न, व्यवहारिक ज्ञानका साथै अधिकार सुनिश्चित लगायतका काम गर्दै आएको हिम राइट्सका अध्यक्ष अञ्जना शाक्यले बताउनु भएको छ।
बच्चाहरूको अधिकारलाई सुनिश्चित गर्नलाई हामीले यो गरेको हो र यहाँ चाहिँ उनीहरूकोलाई अब भूकम्पले सबैको घरहरू ध्वस्त भइसकेपछि अब उनीहरू चाहिँ यहाँ आएर एउटा चाहिँ सेफ प्लेस होइन, र उनीहरूको चाहिँ यहाँ चाहिँ खेल्न पाउने, पढ्न पाउने, रमाइलो गर्न पाउने अधिकार, साथसाथै यहाँ चाहिँ अरू पनि सिक्ने अधिकार होइन, जस्तै अब हात धुनेहरूदेखि लिएर झिँगा सिँगालाई कसरी नभन्काउनेदेखि लिएर, अनि अर्को भनेको चाहिँ अब यौन हिंसाको होइन, ट्राफिकिङको, उनीहरूलाई हेपाई भन्ने के हो, दुर्व्यवहार भन्ने के हो, यी सबै कुरा जान्नलाई चाहिँ हामीले यो स्पेसेसहरू क्रिएट गरेको हो, जहाँ चाहिँ उनीहरू आएर धेरै कुरा सिक्न सकोस्। अहिले चाहिँ स्कुलहरू बन्द छ होइन, त्यसले गर्दाखेरि चाहिँ उनीहरू यहाँ आएर एउटा रमाइलो पनि गर्ने अधिकार, जुन बालबालिकाको एउटा बेसिक अधिकार हो, पढ्ने र रमाइलो गर्ने दुइटै होइन, र अरू सिक्ने पनि। सो त्यो अधिकारलाई सुनिश्चित गर्नलाई यहाँ ल्याएको।
भूकम्प प्रभावित बालबालिकाको कलिलो मस्तिष्कमा भूकम्पले परेको असरका कारण यी बालबालिकाहरूलाई मानसिक समस्याबाट मुक्त पार्नका लागि सबै मिलेर काम गर्नुपर्ने आवश्यकता देखिएको छ।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, Kathmandu.
City Express Money Transfer.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था, साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
दर्शकबिन, पीडा र दुःखको बेला गरिने सानो सहयोग पनि ठूलो हुनेछ। भोक र रोगले मर्नुपर्ने अवस्था आउन नदिन तपाई हामी सबैले प्रयास गरौँ, एकले अर्कालाई सहयोग गरौँ। दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। यो महाविपत्तिको घडीमा हामी तपाईसँगै रहिरहनेछौँ। जहाँ जहाँ जे जे समस्या छ अनि राहत र उद्धारको लागि जे हुँदैछ हामीलाई पनि जानकारी दिन नभुल्नुहोला। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि महाविपत्तिसँग सम्बन्धित प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि डेभलपमेन्ट फोरमको तर्फबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिम बिदा माग्दछ। हस्त नमस्ते। Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, Kathmandu.
City Express Money Transfer.